लिपुलेख सम्पूर्ण सीमाहरूको सुरक्षाका लागि माइतीघर मण्डलामा हामी उपस्थित भएका छौँ। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सम्पूर्ण आदरणीय मित्रहरूलाई ब्यानरको अगाडि एउटा स्टेज बनाइदिनुको लागि म हाम्रा राष्ट्रवादी नेतृत्वहरूलाई म आग्रह गर्न चाहेँ। ब्यानरको अगाडि हामी ब्यानरको अगाडि हाम्रा सम्पूर्ण राष्ट्रवादीका मित्रहरूलाई म अलिकति यता मलाई अलिकति ठाउँ दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म अलिकति ठाउँ व्यवस्थित गरिदिनुको लागि ब्यानरको अगाडि हामी अब कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। म कार्यक्रम अलिकति मलाई।
हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो। यो हाम्रो राष्ट्रवादी केन्द्र नेपालको आन्दोलन सुरुवात मात्रै हो अहिले। अब हामी आजको सुरुवातदेखि यो शङ्खघोष गर्दै नगर, जिल्ला, वडासम्म भेला गर्दै 2076 फागुन 24 गते हामीले विशाल 50,000को आमसभा गर्दैछौँ। किन भन्दा राष्ट्र, राष्ट्रियता, हाम्रो धर्म, संस्कृति र हाम्रा सिमानाहरू मिचिएका बेलामा हामी स्वाभिमानी नेपालीहरूको कर्तव्य हो हाम्रो राष्ट्र जोगाउनु, हाम्रो माटो जोगाउनु र हाम्रा सन्तानहरूको भविष्यलाई सुनिश्चित गर्नु हामी नेपालीको कर्तव्य भएको कारणले गर्दा जबसम्म हामीहरूले हाम्रो राष्ट्रप्रति समर्पित भएर हाम्रो राष्ट्रलाई जोगाउँछु भन्ने अवधारणा साथ हाम्रो मन मस्तिष्कलाई खुला आकाश झैँ अगाडि बढाउन सकेनौँ भने बोली र चालीले केही मात्रै हुँदैन, व्यवहारमा कार्यान्वयन गर्नु नै राष्ट्रवादी केन्द्र नेपालको उद्देश्य हो।
जस्तो राजधानीमा तपाईँले 50,000 मान्छे उतार्ने कुरा गर्नुभयो, त्यसको आधार के हो? दोस्रो कुरा तपाईँले त्यो काठमाडौँ उतार्नुको लक्ष्य के हो?
हामीले कहीँबाट उतार्ने होइन, ललितपुर जिल्ला, भक्तपुर, काठमाडौँ जिल्लामा हाम्रो आधार साङ्गठनिक राष्ट्रवादी केन्द्र नेपालका प्रतिबद्ध राष्ट्रवादी नेतृत्वहरू सङ्गठनमा आबद्ध हुनुहुन्छ र अहिलेसम्म जति पनि देश दलका नेताहरूले हाम्रो राष्ट्रलाई र हाम्रो नेपालको 3 करोड नेपालीका सन्तानहरूलाई कुनै पनि लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको अनुभूतिसम्म दिन नसकेको र जहाँसम्म लाग्छ अब राष्ट्र एउटा सुरुवात मात्रै हो, सिमाना मिचिने हाम्रो अन्तस्करण मनले भनेको छ कि अब यो राष्ट्रमा निकै नै ठुलो खलबल आउनेछ। त्यो खलबल आउनभन्दा पहिला नै हामी राष्ट्रवादी नेतृत्वहरू चाहिँ राष्ट्रिय झन्डा मुनि, ओमको झन्डा मुनि, कुनै पार्टीको झन्डा मुनि होइन। अब राष्ट्र जोगाउनु छ भने नेपालको चन्द्र सूर्य राष्ट्रिय झन्डा मुनि बसेर मात्रै हामी नेपाली र हाम्रो माटोलाई जोगाउन सक्छौँ भन्ने राष्ट्रवादी केन्द्र नेपालको बुझाइ छ।
जस्तै सीमा विवादलाई लिएर सरकार वा संरक्षण निकायलाई तपाईँले केही विज्ञप्ति दिने अथवा सजग गराउने के गर्नुभएको छ?
हामी राष्ट्रवादी केन्द्र नेपालले विज्ञप्ति जारी गरिसकेको छ र सरकारलाई हामीले आह्वान गर्छौँ, सरकार खुट्टा नकमाऊ, 3 करोड नेपाली तिम्रो साथमा छ, राष्ट्र र राष्ट्रियता सिमानाको रक्षा गर र हाम्रा नेपालीहरूलाई जुन स्वाभिमानी वीर गोर्खाली भनेर हामी आजसम्म चिनेका थियौँ त्यसमा कलङ्क नलगाऊ, तिम्रा खुट्टा नकमाऊ, हामी सधैँ तपाईँहरूको साथमा छौँ। र यदि यसरी आह्वान गर्दा गर्दै पनि सरकारले बोल्न सक्दैन भने आम 3 करोड नेपालीहरू अब स्वतःस्फूर्त घर घरबाट वडा।
खै त हामीलाई झन्डा यता त हेर्दै हेर्दै आयो, झन्डा कहीँ राखेको देखिनँ।
वडाबाट, जिल्ला जिल्लाबाट आफूले आफ्नो राष्ट्रलाई जोगाउनको लागि जुनसुकै बलिदान दिन पनि तयार हुनुपर्छ भनेर अब राष्ट्रवादी केन्द्र नेपालले सबै जनताहरूलाई जुर्बुनाउँदै अगाडि बढिरहेको पनि जानकारी गराउँछु।
यो नयाँ नक्सालाई लिएर भारत सरकारलाई तपाईँको भनाइ के छ?
हाम्रो भारत सरकारलाई भन्दा पनि हाम्रा छिमेकी हुन्, हामीले छिमेकीको मित्रताको व्यवहार गर्नुपर्छ। तर आज हाम्रो थैलीको मुख बन्द गरेन भने चोर त हामीले नै टाकेर बोलाएको जस्तो हुन्छ नि त।
भनेपछि नेपाली सीमाको सुरक्षा गर्न सक्दैन।
त्यसकारण हाम्रो सीमाको सुरक्षा गर्नको लागि चाहिँ हाम्रा राष्ट्रवादी, हाम्रा जनता र हाम्रा नेतृत्वहरूले अग्रगामी भूमिकामा अगाडि बढ्नुपर्ने राष्ट्रवादी केन्द्र नेपालको बुझाइ छ। हामीले हाम्रो थैलीलाई बन्द गऱ्यौँ भने, हाम्रो ढोकालाई बन्द गऱ्यौँ भने कुनै पनि विदेशीहरूले हस्तक्षेप गर्न सक्दैन। त्यस भएर हामी स्वाभिमानीका साथ अगाडि बढ्नुपर्छ।
जस्तो सीमा सुरक्षालाई लिएर तपाईँहरूको सुझाव के छ?
सीमा सुरक्षालाई लिएर हाम्रो राष्ट्रवादी केन्द्र नेपालको अवधारणा हाम्रो राष्ट्रको माटो एक मुठी पनि कुनै विदेशीले हस्तक्षेप गरेको हामी स्वाभिमानी नेपाली र राष्ट्रवादी केन्द्र नेपाल देख्न सक्दैन। त्यसका लागि हामी चाहे हाम्रो ज्यानै बलिदान दिन किन नपरोस्, हाम्रो राष्ट्रका लागि जस्तासुकै चुनौती आए पनि हामी अगाडि बढ्न तयार छौँ।
र अनेक ग्रुपहरू आजकल जुलुस लिएर आइरहेका छन्, हामी स्वागत गर्छौँ। देशभक्त युवा हो, अब म के कुरामा जोड दिन चाहन्छु भने बङ्गलादेशमा कुरा गर्न जानु पर्यो भने बाढी आएको बेला बर्सातमा गएर कुरा गरेर उनीहरू आत्तिहालेर आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ। नेपालमा राजनीतिक अस्थिरता भएको बेला रातारात बिगरी सबै हराइदिने र आफ्नो काम गरिरहेको। अब त स्थायित्व आइसकेको छ, नेपाली जनता एक ढिक्का छन्। अब यस्तो कुकर्म नगर, यो नेपालको सीमालाई सम्मान गर। किन भन्दाखेरि हरेक देश ठुलो होस् सानो होस् सार्वभौम समान हुन्छ र त्यो सार्वभौम समानतालाई सम्मान गरेर हिँड्नुपर्छ। आज देशव्यापी युवाहरू विद्यार्थीहरू सडकमा उत्रिएका छन्, अपूर्व जागरण भएको छ। यसलाई पुनः हामी मित्र देशलाई भन्छौँ, हामी हाम्रो सही असल मित्र हो भने गरेर कालापानी लगायत नेपाललाई छ। जनता छन्। कति चिराउँछौ। र अनेक ग्रुपहरू आजकल जुलुस लिएर आइरहेका छन्, हामी स्वागत गर्छौँ। देशभक्त युवा हो। अब चाहन्छौँ भने बङ्गलादेशमा कुरा गर्न जानु पर्यो भने बाढी आएको बेला बर्सातमा गएर कुरा गरेर उनीहरू आत्तिहालेर आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ। नेपालमा राजनीतिक अस्थिरता भएको बेला रातारात उनीहरूले चुनाव सिस्टमै हराइदिने र आफ्नो काम गरिरहेको। अब त स्थायित्व आइसकेको छ। नेपाली जनता एक ढिक्का छन्। अब यस्तो कुकर्म नगर, यो नेपालको सीमालाई सम्मान गर। किन भन्दाखेरि हरेक देश ठुलो होस् सानो होस् सार्वभौम समान हुन्छ र त्यो सार्वभौम समानतालाई सम्मान गरेर यस्तो गर्छ। आज देशव्यापी युवाहरू विद्यार्थीहरू सडकमा उत्रिएका छन्। अपूर्व जागरण भएको छ। यसलाई पुनः र हामी मित्र देशलाई भन्छौँ, हामी हाम्रो सही असल मित्र हो भने।
आदरणीय न्यायप्रेमी नेपाली जनता, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेताहरू, सम्पूर्ण राष्ट्रवादी नेपालका सम्पूर्ण नेतृत्वहरू अत्यन्तै कठिन।
राष्ट्रवादी केन्द्र नेपालसँग आबद्ध भएका सम्पूर्ण अभियन्ता साथीहरू, भक्तपुर जिल्लाबाट आउनुभएका, ललितपुर जिल्लाबाट आउनुभएका, त्यसै गरी टोखा, तारकेश्वर, गणेश्वर, कन्यागिरी, किर्तिपुर हुँदै काठमाडौँ महानगरपालिकाबाट आउनुभएका सम्पूर्ण टाढा वर्षदेखि हामी औपचारिक कार्यक्रम गर्दैछौँ। हाम्रो बिचमा।